छैन। सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज म एसएनएस चौतारीको यो श्रम संस्कृति स्तम्भ मा छु। प्रकृति संस्कृति प्रविधि ठ्याक्कै यो खालको यहाँनिर संरचना बनिँदैछ। यहाँनिर जग पनि खनिसक्नु भएको छ र ठ्याक्कै यहाँ भन्नुपर्दा अहिले अब सोलिङको तयारी, ढुङ्गा पनि यहीँ निस्किएको छ, साह्रै सजिलो। अब यहाँनिर सोलिङ गरेर ढलाईको काम गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू। पछिल्लो समय यो श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू एकसाथ बनिरहेको अवस्थामा यो एसएनएस चौतारीमा श्रम संस्कृति स्तम्भ बनिँदैछ। 8 लाख बराबरको लगानीमा 24 घन्टामा यो आह्वान गरेको 24 घन्टामा 8 लाख रुपियाँ उठिसक्यो भनेपछि धरानमा पछिल्लो समय श्रमदान मार्फत विभिन्न काम कार्यहरू भइरहेको अवस्थामा यो श्रम संस्कृति पार्क यस्तो पार्क हो जहाँ चाहिँ श्रमदानबाट विभिन्न संरचनाहरू बनि नै रहेछ। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो क्रममा श्रम संस्कृति स्तम्भ यो एसएनएस चौतारीमा बनिँदैछ। काम धमाधम गरिरहनु भएको छ। अस्तिदेखि काम सुरु भइसकेको छ। यसरी खाल्डा खनेर यहाँ आज ढलाइको तयारी गर्दै हुनुहुन्छ। यो माथिल्लोपट्टि रोज गार्डन पछिल्लो समय स्वतन्त्र दिदीबहिनीद्वारा निर्मित यो रोज गार्डन साँच्चै गजबको बनिएको छ। दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। रोज गार्डन भन्ने बित्तिकै धरानका शोषित अथवा स्वतन्त्र दिदीबहिनीहरू उहाँहरूको नाम आउँछ। विशेष गरी यो ठाउँ पहिला एउटा डाँडा एउटा थुम्की थियो पहिला हामी सुरुवाती दिनमा, पछि यसलाई स्वतन्त्र दिदीबहिनीहरूलाई पुरै समाएर यो रोज गार्डन निर्माण गरिएको हो। उहाँहरूको कार्यलाई पक्कै पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। साँच्चै राम्रो यो रोज गार्डन बनाउनु भएको छ। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। हिजो चाहिँ अलिकति पर्यटकहरूको कमी भएको हो कि जस्तो हामीले महसुस गरिरहेको थियौँ। विशेष हिजो र अस्तिको दिन बन्द थियो, बन्दको प्रभाव पनि परेको हुन सक्छ। आज पुरानै लयमा यो श्रम संस्कृति पार्कमा हामी पर्यटकहरू देखिरहेछौँ, घुमघाम गरिरहनु भएको छ, फोटो खिच्ने खिचिरहनु भएको छ। विशेष यो रोज गार्डनको कुरो गर्नुपर्दा यहाँनिर विभिन्न प्रजाति विभिन्न कलरको रोजहरू देख्न सक्छौँ। त्यही पनि गजबको ठुल्ठुलो रोजहरू फुलिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो वाटर फाउन्टेन विशेष छ यो रोज गार्डनमा। रोज भइहाल्यो र यतापट्टि विशेष गरी हाम्रा लाउरे मामाहरू अहिले पछिल्लो समय लाउरे मामाहरूको निकै ठुलो सहयोग छ धरान विकास हुनुमा। जति पनि ठुल्ठुलो योजनाहरू छ अथवा जति पनि सहयोग गरिरहनु भएको छ लाउरे मामाहरूको ठुलो हात छ। साथै अरू हामी जति पनि नेपालीहरू हुनुहुन्छ देश विदेशमा बसिरहनु भएको छ उहाँहरूको पनि निकै ठुलो योगदान छ यो धरानको श्रम संस्कृति पार्क बनिनुमा दर्शक महानुभावहरू।
दैनिक केही न केही हामी नयाँ परिवर्तन भइरहेको देखि नै रहेछौँ। जस्तै यो एसएनएस चौतारीमा श्रम संस्कृति स्तम्भ बनिँदैछ। हामी माथि श्रमदान चौतारी तर्फ गयौँ भने त्यहाँनिर चौतारी बनिँदैछ, माथिल्लोपट्टि गोर्खा चौतारी बनिँदैछ। विभिन्न कार्यहरू भइरहेछ। आराधना जाने बाटो पनि ढलाइको काम अथवा जग उठाउने काम धमाधम गरिरहनु भएको छ भने माथिल्लोपट्टि त्यो श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकहरूको लागि खाने अथवा त्यहाँनिर ड्राई जति पनि ल्याउनुहुन्छ सामग्रीहरू खानको लागि त्यो ठुलो एउटा भवन बनाइदिँदै हुनुहुन्छ लौरे मामाहरूले। विशेष काम हुँदैछ, एकैसाथ दुई तिन ठाउँ काम भइरहेको अवस्था हो दर्शक महानुभावहरू। र
हाम्रो बाबाहरूको एकचोटि मैले टिकटकमा लगाइदिएको थिएँ।
छन्। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो गोर्खा चौतारी तल्लोपट्टि वेटिङ जोन बनाउनु भएको छ। यो भिडभाड भयो भने यतापट्टि पर्यटकहरू वेट गरेर पालो पर्खेर चाहिँ यतापट्टि फोटो खिच्न पालै पालो आउनुपर्ने हुन्छ। र निर्माणको काम धमाधम भइरहेको छ यो गोर्खा चौतारीमा। विशेष यता भित्तापट्टि यो माटो सर्छ भनेर विशेष प्रोटेक्सन वाल लाउने काम गरिरहनु भएको छ। काम धमाधम गर्दै हुनुहुन्छ साथीभाइहरूले। ल यहाँ वरिपरि ए गाह्रो लाउन सुरु हो।
गाह्रो लाउनुको लागि सुरु हो।
यो माथि लेभलसम्म नै आउँछ कि कति आउँछ यो?
यो लेभल जति नै चाहिँ अलिक आउँदैन होला, अलिक कमै हुन्छ।
हो, यो माटो यता झर्छ भनेर लगाइएको होइन? बाफरे, ल काम सुरु। यसरी प्रत्येक दिन यो गोर्खा चौतारीमा काम धमाधम गरिरहनु भएको छ उहाँहरूले। साथै यो माथि चौतारी बनिँदैछ यो डाँडामा, हेर्नु सक्नुहुन्छ। माथि एउटा बोर्ड राखिएको छ माथि टपमा, यहाँ माथि बनिँदैछ। र यो भित्तालाई सुरक्षित गर्नको लागि यता फेरि गजबको एउटा जग खनिँदैछ। यहाँनिर पनि भित्ताको लागि यो प्रोटेक्सन वालहरू उठाउनको लागि काम धमाधम गरिरहनु भएको छ भने।
एकदमै सुरक्षित यो गोर्खा चौतारी बनिँदैछ दर्शक महानुभावहरू। यो तल्लो स्टेपमा पनि काम भइरहेछ, माथिल्लो स्टेपमा पनि काम धमाधम गरिरहनु भएको छ र उतापट्टि जुन यो भाग छ यतापट्टि पनि तलैसम्म बाटोसम्म प्रोटेक्सन वाल लाउने काम धमाधम गरिरहनु भएको छ हाम्रा मित्रहरूले। प्रत्येक दिन यस क्षेत्रमा काम हुँदैछ। यो गोर्खा चौतारी परिसरमा देख्न सक्नुहुनेछ तपाईँहरू। माथि जग खन्ने काम गर्दै हुनुहुन्छ, यतापट्टि पनि वाल लाउँदै हुनुहुन्छ हाम्रो साथीहरू, उतापट्टि पनि लाउँदै हुनुहुन्छ। तल यो बाटो पर्यटकहरू आउने जाने गरि नै रहनु भएको छ। हामी प्रत्येक दिन यस श्रम संस्कृति पार्कमा भिडभाड देख्ने गर्दछौँ दर्शक महानुभावहरू। हिजो अघि नै भनिसकेका छौँ, हिजो चाहिँ अलिकति कमी थियो कि जस्तो लागिरहेको थियो भने आज सधैँकै रफ्तारमा पर्यटकहरू आइ नै रहनु भएको छ घुमघामको लागि। यो पक्कै पनि गोर्खा चौतारी बनेपछि गजबको ठाउँ हुनेछ र पर्यटकहरूलाई अझै धेरै घुम्ने ठाउँहरू यहाँनिर पर्याप्त मात्रामा हुनेछ। जस्तै यो ठाउँमा आउँदा कम्तीमा पनि 3-4 घन्टा घुमेर मात्रै फर्किने ठाउँ बनिँदैछ। अब तल रक गार्डन निकै ठुलो एरिया बनेको छ। त्यो रक गार्डनदेखि मितेरी पुल हुँदै रोज गार्डन आइन्छ। रोज गार्डनपछि यो श्रमदान चौतारी, श्रमदान चौतारीमा पनि पर्यटकहरू निकै त्यहाँनिर रोकिनुहुन्छ फोटो भिडियो बनाउँदा। त्यहाँ पनि लगभग आधी घन्टा ती टाइम स्पेन्ड हुन्छ भनेदेखिले यो गोर्खा चौतारी देखिरहनु भएको छ। यहाँ पनि अब केही समयमा निकै गजबको बनिँदैछ। माथिबाट चौतारी ठ्याक्कै माथिबाट हेऱ्यो भने यो गोर्खा चौतारीको ठ्याक्कै स्वरूपै देखिनेछ। अनि साथै यता आरा धरान त पुरानो, सबसे पुरानो यो ठाउँको पार्कै आरा धरान हो, जुन निकै रुचाइएको थियो। यो धरानको इतिहास बोकेको ठाउँ पनि हो आरा धरान दर्शक महानुभावहरू। मिनी गोर्खा चौतारी, यहाँ माथि बाटो यसरी गजबको प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ। जग मुनिबाटै उठाउनु भएको छ यो भित्तालाई झर्छ भनेर काम गर्दै हुनुहुन्छ। यसको जग त निकै दह्रो रहेछ नि, गहिरो। आहा, यो भित्तालाई पुरै छेक्नु पर्यो, थाम्नु पर्यो यो जगले। भाउजू सन्चै हुनुहुन्छ? दाजुसँग छुटिनु भयो, दाजु तल भाउजू यता। एकैपल्ट यसरी यो ठाउँमा तिन ठाउँ, जस्तै गोर्खा चौतारीमा नै तिन ठाउँ काम भइरहेको छ। यता ठ्याक्कै यहाँ मुनि र यतापट्टि बनिँदैछ तयारी अवस्थामा। विभिन्न कामहरू गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। पछिल्लो समय धरान यस्तो ठाउँ श्रमबाट विभिन्न विकासको कामहरू भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यो श्रम, विशेष गरी यो श्रम संस्कृति पार्कमा जताततै हेऱ्यो श्रमबाट विभिन्न काम कार्यहरू भइ नै रहेको अवस्था छ। बाटो त साह्रो राम्रो पो रहेछ त तपाईँको त।
हात खुट्टा सबै गलिसक्यो भन्नुहुन्छ त।
नौनारी होइन, नौनारी गरिसक्यो।
हो त।
ओह्रालो राम्रो
ल।
उताभन्दा त्यतापट्टि उताभन्दा ओह्रालो राम्रो।
अझै माथि छ।
भाइ भेट्यो।
भिडियो गर्दै अब भिडियो गर्दै।
100 रुपियाँ खर्च गरिहालेँ त्यति दुई चारवटा फोटोमा।
150 भन्ने को हो कि भेट्छ त्यसले अहिले।